2026 को कोरियन भाषाको नयाँ फर्म चाहिँ खुलिसकेको छ है। सूचना चाहिँ प्रकाशित गरेको छ इपिएस कार्यालयको सूचना अनुसार चाहिँ। र फर्म चाहिँ कहिले भर्ने भनेर चाहिँ त्यो पनि मितिहरू पनि तोकेको छ। कुन कुन सेक्टरमा फर्म खुलेको छ त्यो पनि म आज तपाईँहरूलाई यस भिडियोमा भन्ने छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। छोटो मिठो भए पनि भिडियो हुनेछ। कोरिया जाने सपना लिएर धेरै साथीहरूले कोरियन भाषा पढिरहनु भएको छ, धेरैजना मिहिनेत गरिरहनु भएको छ। कोही पुरानो स्टुडेन्ट, कोही नयाँ स्टुडेन्ट हुनुहुन्छ। सबैको लागि अल the best. Form चाहिँ तपाईँहरूले होइन समयमै भर्नु होला है। र हजुरहरूले सेक्टर चाहिँ अब कुन सजिलो लाग्छ त्यही सेक्टरमा तपाईँहरूले चाहिँ होइन फर्म भर्न सक्नुहुनेछ। हामी चाहिँ सूचना पढौँ है त।
इपिएस कार्यालयको सूचनाबाट प्रकाशित भएको छ कि कोरियन भाषा परीक्षाको नयाँ फर्म चाहिँ खुलेको छ 2026, जुन चाहिँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। सन् 2026 को प्रथम चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक 2026 को लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर इपिएस कार्यालयबाट सूचना प्रकाशित भएको छ। प्रकाशित मिति 2083 4 महिना 5 तारिकमा 5 गतेमा। कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको सुनिश्चितता होइन, ग्यारेन्टी भन्ने चाहिँ होइन है। नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न समझदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई श्रमिक रूपमा पठाउने प्रयोजनका लागि योग्य उम्मेद्वार छनौट गर्न प्रथम चरणको कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा एचआरडी सर्भिस अफ कोरियाबाट परीक्षा कार्यक्रमको तालिका प्राप्त भई हुँदा परीक्षा हुँदा आएको इच्छुक योग्य नेपाली नागरिकले https://eoers.epsnepal.gov.np मा गई मिति 2083 4 महिना 11 गतेदेखि मिति 2083 4 महिना 17 गतेसम्म चाहिँ तपाईँहरूले कोरियन भाषाको नयाँ फर्म भर्न सक्नुहुन्छ है। 4 महिना 11 गतेदेखि 4 महिना 17 गतेसम्म आवेदन फारम दर्ता गर्नुहुन युवा श्रम तथा रोजगार मन्त्रालय मिति 2083 4 महिना 4 गतेको निर्णय अनुसार यो सूचना सार्वजनिक गरिएको छ। त्यसैले तपाईँको फर्म भर्ने मिति चाहिँ भनेको 4 महिना 11 गतेदेखि 4 महिना 17 गतेसम्म चाहिँ तपाईँहरूले कोरियन भाषाको नयाँ फर्म भर्न सक्नुहुनेछ है। र अब कुन कुन क्षेत्रमा फर्म खुलेको छ त? उत्पादन क्षेत्र है, उत्पादन मुलुक क्षेत्र म्यानुफ्याक्चरिङतर्फ चाहिँ 5000 जना अनुमति पास गराउने भनेको छ है। म्यानुफ्याक्चरिङमा खुलेको छ। कृषि तथा पशुपालन क्षेत्र एग्रिकल्चर एन्ड लाइफ स्टकमा 2000 पास गराउने भनेको छ, एग्रिकल्चरमा खुलेको छ। सेवा क्षेत्र सर्भिसमा पनि खुलेको छ, 100 जना पास गराउने भनेको छ। वन क्षेत्र फरेस्ट्रीमा पनि खुलाएको छ फर्म 100 जना र टोटल गरेर 7200 जना चाहिँ होइन पास गराउने भनेर यसरी चाहिँ इपिएस कार्यालयको सूचना आएको छ। म्यानुफ्याक्चर, एग्रिकल्चर, सर्भिस, फरेस्ट्रीमा चाहिँ कोरियन भाषाको नयाँ फर्म खुलेको छ। इच्छुक साथीहरूले कोरियन भाषाको नयाँ फर्म भरेर एक्जाम पास गरेर तपाईँहरू पनि कोरिया जान सक्नुहुन्छ है। कोरिया राम्रो छ, त्यसैले तपाईँहरूले एकदम मिहिनेत गर्नुहोला। एक्जामको लागि अल the best. Form चाहिँ तपाईँहरूले भर्नुहोला, आफूलाई जुन सेक्टरमा सजिलो लाग्छ, मेनु एग्री होइन अब फरेस्ट्री भनेको नि सर्भिसमा नि भर्न सक्नुहुन्छ। तपाईँहरूले इच्छा लागेअनुसार भर्नुहोला। फर्म भर्न त पासपोर्ट चाहिँ हुनुपर्छ है साथीहरू। र सबैजना राम्रोसित एक्जाम पनि दिनुहोला। हस् त, धन्यवाद।